ल साथीहरू, मेरो चाहिँ यहाँ आज मासु खराउँदैछु। योभन्दा धेरै नखराउनुलाई यतिको ठिक्क हुन्छ होला। धेरै खरायो भने पनि खाए जस्तो हुँदैन होला। मेरो बुढोको लागि विशेष खराउँदैछु। मेरो चाहिँ यहाँ कान छ खराउनु बाँकी, यति खराएको छु, यहाँ बाँकी छ। विशेष मेरो बुढोको लागि घरमा सुँगुर काटिएको थियो, मेरो बुढोको लागि पार्सल धमाधम। मेरो काम चाहिँ आज यही भइरहेछ। यति एक लट चाहिँ यो गरिसकेको। अब यो कान फाल्टै गर्नु बाँकी छ, यहाँ अझै बाँकी छ। यहाँ अब भइसक्यो, अब निकाल्दैछु आगोमा। यहाँ गर्मीमा धुवामा आगोमा पुरै आगोमा बसेर धमाधम धमाधम खार्दैछु है। म चाहिँ मासु खराइ हुँदैछ है मेरो आज चाहिँ। ल साथीहरू, मेरो युट्युब फ्यामिली सम्पूर्ण साथीहरूलाई सेवा हवा नमस्कार माया सम्झना भन्दै साथीहरू, आज चाहिँ मेरो काम विशेष विशेष मेरो बुढोको लागि पार्सल। कान मन पराउनुहुन्छ, कान छ यहाँनिर, कान पाक्दैछ, कान खराउँदैछु। यता मासु यता खराउनु बाँकी छ साथीहरू। आज मेरो चाहिँ यो घाममा गर्मीमा आगोमा बसेर प्यारो बुढाको लागि विशेष मिठो मासु खराउँदैछु। मेरो चाहिँ आजको काम मेरो। ल कान चाहिँ यत्तिको बनाएँ मैले। कान चाहिँ चाम्रै हुन्छ, त्यही भएर धेरै खरायो भने झन् साह्रो साह्रो हुन्छ। पछि अब उतै मजाले मरमसला लगाएर पकाएर खानु। यतिको बनाइदिएँ मैले, नरम नरमै ठिक्कको बनाएको छु। धेरै यो चाम्रै हुन्छ, चाम्रो धेरै खरायो भने फेरि झन् चाम्रो हुन्छ भनेर ठिक्क खराएको छु। यतिको राम्रै खराइदिएको छु। ल कान यतिको भयो रेडी, अरू हुँदैछ कन्तीमा। ल दुई लट खराएको यति थोथोरै खराउँदैछु नि त, राम्रो हुँदैन। अब अझै यति छ। यहाँ गर्मीमा चारो पकाउने ठाउँमा धमाधम म चाहिँ यहाँनिर ग्यासमा भन्दा यहीँ सजिलो हुन्छ भनेर चारो पकाउने ठाउँमा चट्टसँगले कानको पालो आयो। अब कान चट्ट खराउँदैछु। ल खारेर सकिसकेँ मेरो काम चाहिँ। गर्मी भए पनि खारिसकेँ मैले, यत्तिको खारेँ, निकै नै खारेँ, खार्दा ओर्दा त थोरै भयो। यहाँ चट्टसँगले कान छ। ल खारिसकेँ, अब प्याकिङ गर्नु बाँकी। अब मैले सादा खराइदिएको छु, अब कसरी खाने हो, मजाले मसला लाएर चट्ट भुटेर खाने चाहिँ अब मेरो बुढोको काम। मेरो काम चाहिँ सकेँ, अब प्याक गरिदिनु मात्रै बाँकी छ। मैले सबै खारिसकेँ मासु चाहिँ। ल साथीहरू, सुँगुरको चाहिँ यस्तो हामी त आन्द्रा पनि खान्छौँ है साथीहरू। को कोलाई मनपर्छ, कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन। राईहरू पनि कोही खाने राई हुन्छ, कोही नखाने राई हुन्छ। पहिल्यैदेखिको खाइलिएको हुनाले हामी चाहिँ खान्छौँ है आन्द्रा चाहिँ। यहाँ आन्द्रा पकाउनु बाँकी छ अब। अनि यहाँ अर्को फेरि यो पनि आन्द्रै हो, यो चाहिँ अर्कै आन्द्रा हो। यो चाहिँ केटाकेटीले खानु नमिल्ने साथीहरू। आन्द्रा पनि दुई प्रकारको पो हुन्छ है हाम्रोतिर त। यो केटाकेटीले खानु नहुने अरे, यो भर्खरकोहरूले बुढाबुढीले खाने खालको यो चाहिँ आन्द्रा, यो चाहिँ सबैले खानु मिल्ने यस्तो छ साथीहरू। यहाँ अर्को फेरि यहाँ सबै मासु खारिसकेर लास्टमा फेरि यहाँ अर्को भुटन भुट्दैछु। यहाँ आगो भएको बेला चट्टसँगले यहीँ आगोमै पकाउँदैछु। आज सबै मेरो पाक्दैछ। ल यो चाहिँ एक प्रकारको केटाकेटीले खानु नमिल्ने आन्द्रा चाहिँ रक्ती लगाएर पकाइसकेँ यो आमाको लागि। साथीहरू, यो चाहिँ केटाकेटीले खानु नमिल्ने अरे। आन्द्रा पनि परिपरिको हुँदो रहेछ, त्यही खानु हुने त्यही खानु नमिल्ने। अर्को चाहिँ यो चाहिँ केटाकेटीले पनि खानु मिल्ने अनि सबैजनाले खानु मिल्ने आन्द्रा चाहिँ यता पाक्दैछ। खानु नमिल्ने आन्द्रा अघि आमाको लागि छुट्टै पकाइदिइसकेको। यो चाहिँ हामी सबैको लागि साथीहरू। हामी त यस्तो आन्द्रा पनि छोड्दिनौँ है चुवाचेको साथीहरू, मिठो लाग्छ, पहिल्यैदेखिको खाइआएर होला, साह्रै मिठो लाग्छ। अब रेडी भइसक्नु आँट्यो। यो मासु खारेको आगो भएको बेला मैले चौकामा मौका ग्यास बचत पनि हुने साथीहरू। आगो मजाले बलिरहेछ गुटुटुटुटु। यहाँ मासु खारेको आगो थियो, त्यसमा सबै थोक म चाहिँ आज पकाउँदैछु। यहाँ तरकारीहरू दुई तिन थरी पकाइसकेँ। अब फेरि यहीँ दाल पकाउँछु, यहीँ भात पनि पकाउँछु आज म।
ल साथीहरू, यस्तो छ हाम्रो गाउँघरमा त।
ल है साथीहरू चाहिँ होइन, यो चाहिँ के राख्नु भएको यो?
यो चाहिँ आन्द्रा अर्को नगर न,
ओइ कोक, ओइ कोक।